उनले त्यो दुईटै पार्टी बिचको एकतालाई आफू शक्तिशाली हुने भर्याङ्गको रूपमा प्रयोग गर्न चाहे। फलस्वरूप उनले सबै ठाउँमा मनपरी गर्न थाले। मनपरी गर्न थालिसकेपछि फेरि सङ्घर्ष भयो। उनी अल्पमतमा परे। अल्पमतमा परिसकेपछि उनले पार्टी एकतालाई भङ्ग गर्ने उनले पहल गरे। उनले पार्टी एकतालाई भङ्ग गर्ने एकातिर, अर्कोतर्फ संसदलाई भङ्ग गर्ने काम दोस्रोतिर, दुवैतिर उनले हात हाले। संसद भङ्ग गरियो, प्रतिनिधि सभा भङ्ग भयो, जुन कि असंवैधानिक कदम थियो। संविधानमा भएको व्यवस्थाले मेल खाँदैन थियो। अदालतले उनको त्यो निर्णयलाई उल्टाइदियो। तर फेरि उनले अर्को षड्यन्त्र गरे र षड्यन्त्र गरेर पार्टी विभाजित गर्ने काममा उनले नै भूमिका खेले। विभिन्न निकायलाई उनले उपयोग गरे।
एकजना प्रस्तोता मार्फत समूह छलफलका निष्कर्षहरू पूर्ण बैठकमा प्रस्तुत गरिएको थियो। समूह छलफलका निष्कर्ष प्रस्तुत गर्नेहरूमा गण्डकी प्रदेशबाट कमरेड रेखा थापा बस्याल, सुदूरपश्चिम प्रदेशबाट कमरेड शेरबहादुर कुमार, मधेस प्रदेशबाट कमरेड सत्यनारायण यादव, 1 नम्बर प्रदेशबाट कमरेड धर्मराज पौडेल, बागमती प्रदेशबाट कमरेड विदुर सापकोटा, कर्णाली प्रदेशबाट कमरेड अमरबहादुर थापा, लुम्बिनी प्रदेशबाट कमरेड राजु गुरुङ, उपत्यका तथा सम्पर्क विशेष प्रदेशबाट कमरेड केदार सञ्जेल र मोर्चा तथा विभागबाट कमरेड प्रमेश पोखरेल हुनुहुन्थ्यो। समूह छलफलका निष्कर्ष प्रस्तुत भइसकेपछि कमरेड अध्यक्षले छलफलमा उठेका विषय प्रष्ट पार्नुभएको थियो र बैठकले सुझावसहित प्रतिवेदन पारित गरेको छ। पारित प्रतिवेदनमा वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय राजनीतिक परिस्थितिको विश्लेषण, एमसीसी र त्यसको व्याख्यात्मक घोषणाको चर्चा, पार्टी पुनर्गठनदेखि हालसम्म भएका सङ्गठनात्मक कार्यहरूको समीक्षा र पार्टीको आगामी कार्ययोजना लगायतका विषय समेटिएको छ। बैठकले मोर्चा सङ्गठन सञ्चालन निर्देशिका र सम्पर्क मञ्च सञ्चालन निर्देशिका पनि सुझावसहित पारित गरेको छ। साथै 15 बुँदे समसामयिक प्रस्तावहरू पारित गरेको छ। यसैगरी बैठकले केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठक पश्चात स्थायी कमिटी र केन्द्रीय सचिवालयमा गरिएका राजनीतिक एवं साङ्गठिक निर्णयहरू अनुमोदन गरेको छ। डाक्टर बेदुराम भुसाल महासचिव, उहाँको नामबाट हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ।
हाम्रो जीवनयात्रा भरोसामा टिकिरहेको छ, यो विश्वासमा टिकिरहेको छ, जसलाई लिएर आज हामी दिनरात काम गर्न पाइरहेका छौँ। यो विश्वासको आधार हो जसलाई लिएर हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ। SML Isuzu, authorized distributor for Nepal, National Motors.
हामी तपाईँहरूले उठाउनुभएका विषयवस्तुहरू, दिनुभएका सुझाव सल्लाहहरूलाई ध्यानमा राखेर म यहाँ विचारहरू राख्न चाहन्छु। कमरेडहरूलाई थाहा छ कि भदौको पहिलो हप्ताबाट हामीले पार्टी निर्माणको काम सुरु गऱ्यौँ। हुन त यसको सुरुवात हिजो पनि मैले चर्चा गरेका थिएँ कि 2077 सालको चैत्र 4 र 5 गतेको राष्ट्रिय कार्यकर्ता भेलाबाटै भएको थियो। प्रारम्भिक विद्रोहको आवाज त्यतिखेरै हामीले ध्वनित गरेका थियौँ, प्रतिध्वनित गरेका थियौँ। तर पनि हामीले सङ्घर्ष र रूपान्तरणको नीति अवलम्बन गरेका थियौँ। के पी ओलीका प्रवृत्तिका विरुद्धमा सङ्घर्ष गर्ने, सकिन्छ भने रूपान्तरण गर्ने। त्यसअघि पनि अनेकौँ समयदेखि यही प्रयत्न जारी थियो। नेकपा एमाले हुँदाखेरि 2071 सालमा नौ महाधिवेशन सम्पन्न भइसकेपछि उनको त्यो रवैयाहरू देखिसकेपछि, उनीहरूमा अनेकौँ खालका विसङ्गतिहरू देखिसकेपछि, पार्टीभित्र समस्याहरू प्रकट हुन थालिसकेपछि, पार्टीभित्र वाद विवादहरू उत्पन्न भइसकेपछि त्यसका विरुद्धमा हामीले सङ्घर्ष गर्दै सुध्रिन्छन् कि भनेर हामीले आशा गरेका थियौँ। त्यसै बिचमा दुईटा पार्टीको एकीकरण भयो। एकीकरण भइसकेपछि अब त सुध्रिएलान् भन्ने हामीलाई लागेको थियो, तर उनी सुध्रिएनन्।
उनले त्यो दुईटै पार्टी बिचको एकतालाई आफू शक्तिशाली हुने भर्याङ्गको रूपमा प्रयोग गर्न चाहे। फलस्वरूप उनले सबै ठाउँमा मनपरी गर्न थाले। मनपरी गर्न थालिसकेपछि फेरि सङ्घर्ष भयो। उनी अल्पमतमा परे। अल्पमतमा परिसकेपछि उनले पार्टी एकतालाई भङ्ग गर्ने उनले पहल गरे। उनले पार्टी एकतालाई भङ्ग गर्ने एकातिर, अर्कोतर्फ संसदलाई भङ्ग गर्ने काम दोस्रोतिर, दुवैतिर उनले हात हाले। संसद भङ्ग गरियो, प्रतिनिधि सभा भङ्ग भयो, जुन कि असंवैधानिक कदम थियो। संविधानमा भएको व्यवस्थाले मेल खाँदैन थियो। अदालतले उनको त्यो निर्णयलाई उल्टाइदियो। तर फेरि उनले अर्को षड्यन्त्र गरे र षड्यन्त्र गरेर पार्टी विभाजित गर्ने काममा उनले नै भूमिका खेले, विभिन्न निकायलाई उनले उपयोग गरे। त्यसपछि फेरि पुनर्स्थापित भएको प्रतिनिधि सभा अब अगाडि बढ्न सक्दछ कि भन्ने लाग्दाखेरि त्यो सम्भव देखिएन। उनले त्यसै बिचमा पार्टी विघटन गरे, दुईटा टुक्रामा बाँडिदिए र एमाले भित्र पनि उनले हामीहरूलाई कारवाही गरेर निकाले। एकचोटि गुटको बैठकलाई केन्द्रीय कमिटीको बैठकको संज्ञा दिए। फलस्वरूप हामी बाध्य भयौँ। त्यसपछि चैत्रको 4 र 5 गतेको राष्ट्रिय बेलामा सहभागी भयौँ। मलाई लाग्छ यी सबै कुराहरू कमरेडहरूलाई सम्झना हुनुपर्दछ। होइन भने तपाईँहरूले भन्नुभएको छ यी केही कुराहरू पनि थपिदियो भने सबैलाई फेरि ताजा हुन्छ भनेपछि यो प्रतिवेदनमा यी अंशहरू फेरि थपिदियो भने राम्रै हुन्छ। सरसर्ती घटनाक्रमहरू आयो भने निर्वाचनको बेलामा यो दस्तावेजले एउटा सामग्रीको काम पनि गर्न सक्दछ। सरसर्ती घटनाक्रमहरूको चर्चा गर्यो भने उनका सबै कामहरू, प्रवृत्तिहरू हाम्रो दिमागमा ताजा भएर आउँछ। खण्डन गर्न, भण्डाफोड गर्न र तथ्य प्रस्तुत गर्न त्यसले सजिलो बनाउँछ। हो, ती सबै सिलसिलामा हामीले पछि बाध्य हुनु पर्यो र पार्टीलाई एउटा वैधानिकता दिनु पर्यो। वैधानिकता दिने कुराको सन्दर्भमा स्वाभाविक रूपमा लोकतन्त्रको पक्षमा भएकाहरू वामपन्थी शक्तिहरू एकताबद्ध भए। एकताबद्ध भइसकेपछि प्रतिगमनकारी शक्तिहरूलाई विरुद्धमा जुझ्ने काम भयो र त्यो प्रतिगमनकारी प्रवृत्तिको अगुवाई के पी ओली र उनको गुटको, उनको नेतृत्वको नेकपा एमाले गर्यो। र यी सबै सन्दर्भमा हामीले सङ्घर्ष गर्दै जाँदाखेरि भदौको 2 गतेका दिनमा हामीले पार्टी दर्ता गर्नका लागि निर्वाचन आयोगमा हामीले आवेदन दियौँ। आवेदन दिइसकेपछि अनि सबै वैधानिकता पुर्याउने क्रममा नै भदौको 9 गते हामीले औपचारिक रूपमा हाम्रो पार्टी दर्ता भएको जानकारी प्राप्त गर्यौँ। त्यसपछि हाम्रो पार्टीको केन्द्रीय कमिटीको पहिलो बैठक 2078 सालको असोज 5 र 6 गते, दोस्रो बैठक कार्तिकको 27, 28 गते र तेस्रो बैठक आज फागुन 25 र 26 गते बस्न गई बसिरहेको छ। यसै बिचमा हामीले पार्टीको स्थायी कमिटीको 11वटा बैठक बस्यो र पार्टी सचिवालयको 18वटा बैठक बसेका छन्। यो 6.5 महिनाको अवधिभित्र हामीले स्थायी कमिटीको 11वटा बैठक गरेका छौँ र सचिवालयको 18वटा बैठक हामीले सम्पन्न गरेका छौँ। तर हामीले पोलिट ब्युरोको पहिलो बैठक अहिले मात्रै गर्न सक्यौँ। आगामी दिनमा के के पोलिट ब्युरोको बैठकलाई पनि हामीले आवश्यक समय दिएर छलफलको निम्ति त्यसलाई पनि, त्यो फोरमलाई पनि, त्यो संस्थालाई पनि हामीले परिचालित गर्ने कुरामा ध्यान दिनेछौँ। कमरेडहरू, र यी सबै कुराहरूको, यी सबै विषयलाई ध्यानमा राख्दाखेरि हामी सङ्गठनात्मक कुरालाई, कमिटी प्रणालीलाई कति महत्त्व दिन्छौँ। किन हामीलाई तपाईँहरूको पनि बारेमा जानकारी चाहियो। तपाईँहरूले यस बिचमा आफ्नो प्रदेश कमिटीको कतिवटा बैठक बस्नुभयो, प्रदेश कमिटीको सचिवालयको कतिचोटि बैठक बस्नुभयो, त्यसै गरी जिल्ला कमिटीको बैठक कतिचोटि बस्नुभयो, बस्यो र जिल्ला कमिटीको सचिवालयको बैठक कतिचोटि बस्यो, सहभागिता कस्तो रह्यो, छलफल कस्तो भयो, विषयवस्तुमा विचारहरू कस्ता कस्ता प्रस्तुत भए र कति आफ्नो ठाउँको योजना निर्माण गर्ने काममा तपाईहरुले पहल गर्नुभयो, आफ्ना कार्ययोजनाहरू कसरी अगाडि सार्नुभयो। अब तपाईहरुले सर्कुलर जारी गर्नुभएको छैन। अहिलेसम्म हामीले चारवटा पानी, चारवटा होइन, चारवटा पानी जारी गरेका छौँ। प्रदेशले पनि प्रदेशको यस्तै सर्कुलर जारी गरेको छ कि छैन? जिल्लाले पनि आफ्नो जिल्लाको सर्कुलर जारी गरेको छ कि छैन? केही प्रदेशले जारी गरेको हामीलाई थाहा छ, केही जिल्लाले अग्रसरता लिएको पनि थाहा छ। तर ती सबै प्रदेशहरूमा, ती सबै जिल्लाहरूमा त्यही अनुसार आफ्नो शक्ति परिचालित गर्नका लागि कतिको काम भएको छ? केन्द्रीय सर्कुलरको अध्ययन गर्नका लागि तपाईँहरूले विषय सूची राख्नु भएको छ कि छैन? विषय सूची राखेर त्यसको पाठन, त्यसको वाचन भएको छ कि छैन? त्यसमा विचार मन्थन भएको छ कि छैन? यी सबै हाम्रो निम्ति चासोको विषय पनि हो। तपाईँहरूले आफ्नो जिम्मेवारी कतिको पुरा गर्नुभएको छ? कार्यक्षेत्रमा कति जानुभएको छ? प्रत्येक प्रदेश प्रमुखहरूले प्रत्येक प्रदेशमा एक रात पनि, प्रदेशको प्रत्येक जिल्लामा एक रात पनि बिताउनु भएको छैन। अनि जिल्लाका प्रमुखले, जिल्लाका इन्चार्जले प्रत्येक निर्वाचन क्षेत्रमा एक रात पनि बिताउनु भएको छ कि छैन? आवश्यक हुन्छ। जनताको माझमा बस्नुपर्छ, कार्यकर्ताको बीचमा बस्नुपर्छ। बसिसकेपछि भौतिक उपस्थिति भएपछि त्यसले एउटा बेग्लै किसिमको भावना पैदा गर्छ। त्यस हुनाले हामीले समय समयमा विभिन्न खालका अभियान पनि चलाइरहेका हुन्छौँ, किनभने योजना बनाइएन भने पनि, कमसेकम नियमित हाम्रो कार्यतालिका भएन भने पनि अभियानको रूपमा लाँदाखेरि पनि त्यसले तरङ्ग पैदा गर्दछ। र अहिले यो निर्वाचनलाई हामी केन्द्रबिन्दुमा राखेर नै हाम्रो पार्टी गतिविधिलाई अघि बढाउन चाहिरहेका छौँ। पार्टी निर्माण गर्न खोजिरहेका छौँ, पार्टीको विस्तार गर्न खोजिरहेका छौँ, कमिटी नबनेका ठाउँमा कमिटी बनाउने कुरामा जोड दिइरहेका छौँ। कमिटी निर्माण गर्ने कुराको सन्दर्भमा हामी पुरै तथ्य हेरिकन 7वटा प्रदेश, 9वटा हाम्रो प्रादेशिक संरचना अनि त्यसको मातहतमा रहेका 77 प्लस अरू थप जिल्लाहरू कतिवटा छन्, 83वटा जिल्ला तहका कमिटीहरूको गठन स्वदेश विदेशमा गरेर अनि त्यसपछि जम्मै 753वटा पालिकाहरू अनि त्यो पालिकाको मातहतमा रहेका 6743वटा वडा, ती सबै ठाउँमा कमिटी निर्माण गर्ने काममा तपाईँहरू कतिको लाग्नु भएको छ? लाग्नु भएको छैन भने, जुट्नु भएको छैन भने त्यो कमजोरी हो। तर एउटा कुरा तपाईँहरूले प्रतिवेदनको अध्ययन गर्ने क्रममा राख्नु भएको छ, कमरेड गरेको कामको पनि प्रशंसा हुनु पर्यो। यसबिचमा कोभिड-19ले पनि हाम्रा हात खुट्टाहरू बाँधिदिए। त्यसले गर्दाखेरि पनि समय हेर्दाखेरि 6 6.5 महिना जस्तो भनेर गणना त गर्न सकिएला, तर कोरोना महामारीको असरले गर्दाखेरि पनि हाम्रो गतिमा त्यसले असर पार्यो, गति रोकिदियो, अवरुद्ध गरिदियो, बाधा खडा गर्यो। त्यो पनि सत्य हो। जुन गतिका साथ सारा देशमा हाम्रो पार्टी शक्ति परिचालित भइरहेको थियो, त्यो कोरोना महामारीले रोक्यो र हामीले तपाईँलाई सर्कुलर पनि जारी गर्नु पर्यो र भन्नु पर्यो कि अब ठुल्ठुला भेलाहरू आयोजना काम गर्ने काम तपाईँहरू नगर्नुहोस्, रोक्नुहोस् भनेर हामीले पनि भनेका छौँ। सानो यो पनि कुराहरू पनि हाम्रो प्रतिवेदनमा आइदिनु जरुरी पनि छ कि केन्द्रबाट नै सर्कुलर पनि जारी भयो र कोरोना महामारीले गर्दाखेरि पनि हाम्रो गतिमा त्यसले केही असर पार्ने काम गर्यो। तर यी सबैका बावजुद पनि कतिपय जिल्लाले, कतिपय प्रदेशले राम्रो ढङ्गले शक्तिको परिचालन गरेको छ, तर कतिपय प्रदेशले र जिल्लाले गरेको छैन। तर मैले यसो कुरा सुन्दाखेरि कमजोरी भयो भने भन्ने एउटा पनि मान्छे मैले फेला पारेको छैन। हो कमरेड हाम्रो कमजोरी भएको छ, कमजोरी भयो भनेर यो कानले, यो दाहिने कानले, देब्रे कानले सुन्नै पाएको छैन। गजब गऱ्यौँ, गजब गऱ्यौँ भन्ने बाहेक अरू केही पनि छैन। यही प्रवृत्ति चाहिँ नै हामी हटाउन चाहन्छौँ। यो प्रवृत्तिबाट मुक्ति हामी चाहन्छौँ। कमी कमजोरी हुन सक्छन्, कुनै ठुलो कुरो होइन। त्यसो हुनाले हामीले अरूका राम्रा कुराहरू सिक्नु पर्दछ, राम्रा कुराहरू ग्रहण गर्नु पर्दछ। राम्रा कुरा ग्रहण गर्दाखेरि हाम्रो खुबी र क्षमता अझ बढ्छ, हाम्रो प्रभावकारिता अझ वृद्धि हुन्छ, त्यसले परिणाम सुखद दिन्छ, परिणाम राम्रो ल्याउँछ। त्यसो हुनाले कमी कमजोरी को कोबाट कति भयो, कुन तहकाबाट भयो, कुन पदाधिकारीबाट भयो, त्यो अझै तपाईँहरूले मम गर्नुहोस्।
आत्मसमीक्षा गर्नुहोस्, आत्मालोचना गर्नुहोस् र त्यस आधारमा फेरि नयाँ ऊर्जाका साथ, नयाँ शक्तिका साथ अगाडि बढ्नुहोस्। किनभने हिजो पनि मैले भने कि नेपालको राजनीतिमा हाम्रो पार्टी जस्तो एउटा इमान्दारिता, निष्ठा, समर्पण, देशभक्तिको भाव र त्यसपछि जनताप्रतिको, जनताका दुःख कष्टप्रतिको चिन्ता सरोकार र समाजवादप्रतिको हाम्रो समर्पण, कम्युनिस्ट आन्दोलनप्रतिको हाम्रो निष्ठा, मार्क्सवाद लेनिनवादप्रतिको प्रतिबद्धता अरूमा कति छ त्यो बेग्लै मूल्याङ्कन गर्नुपर्ने विषय छ। तर यी सबै चिजलाई हेर्दाखेरि हाम्रो लामो अनुभव, हाम्रो लामो इतिहास, यी सबै चिजले गर्दाखेरि कम्युनिस्ट आन्दोलनले धेरै लाभ उठाउन सक्छ। नेपालको लोकतान्त्रिक आन्दोलन अझै सशक्त भएर जान सक्दछ र यो लोकतान्त्रिक आन्दोलनको सामु रहेका चुनौतीमध्ये तपाईँहरूले सुझाव मात्र राख्नुपर्छ। यो दक्षिणपन्थी प्रवृत्ति मतलब प्रतिगमनकारी दरबारिया शक्तिले टाउको उठाउन खोजेको पक्षको पनि चर्चा हुनुपर्छ भन्ने कुरा ठिकै हो, त्यो पनि राख्नु पर्दछ। थोरै होला, पहिले अलि बढी गतिशील गतिविधि गरिरहेका थिए, अहिले त्यहाँभित्रको अन्तर्विरोध बढिसकेपछि र कमल थापाहरूले त्यहाँ विद्रोह गरिसकेपछि त्यहाँ अलिकता उनीहरूमा धक्का महसुस भएको होला उनीहरूलाई। तर यी सबै पक्षहरू पनि हामीले त्यहाँ राख्न सक्छौँ। तर हामीले छोटो मिठो प्रतिवेदन तयार गर्न खोज्यौँ। किन भन्दाखेरि अहिले हाम्रो फोकस जोसँग हाम्रो बढी लडाइँ छ त्यहाँ केन्द्रित गर्न हामीले खोजिरहेका छौँ। तर पनि सरसर्ती प्रवृत्तिको चर्चा गर्दाखेरि यी जम्मै प्रवृत्तिहरू पनि केही थप्दाखेरि, केही लाइन मात्रै थप्दाखेरि त्यो प्रवृत्तिको चर्चा गर्दाखेरि राम्रै पनि हुन्छ। र त्यसो हुनाले यी कुनै कतिपय पक्ष तपाईँ सुझावको रूपमा विभिन्न टोलीहरूबाट आएको छ, त्यसलाई पनि हामी समेट्ने काम गर्नेछौँ। त कमरेडहरू, यी यसबारेमा अरू म भन्दै जानेछु। हाम्रो पत्रकार साथीहरूलाई बिदा गरिदिउँ।
तेस्रो बैठकको अन्तिम दिन अर्थात् हिजो र आज दुई दिन हामीले बैठक गऱ्यौँ र आज बैठक समाप्त भएको छ। यो बैठकबाट हामीले हाम्रो पार्टीलाई आगामी स्थानीय तहको चुनावमा पार्टीको सम्पूर्ण शक्तिलाई परिचालित गर्ने गरी कार्ययोजनाहरू पारित गरेका छौँ। समसामयिक विषयमा केही समसामयिक प्रस्तावहरू पारित गरेका छौँ र हाम्रा पार्टी कार्यकर्ताहरूले आगामी दिनमा जनताको बीचमा कसरी जानुपर्दछ भन्ने केही नीति, केही कार्यक्रम, केही मागपत्र आदिका बारेमा राम्रो छलफल गरेका छौँ। मूलत यो बैठकले पार्टीको राजनीतिक प्रतिवेदनलाई पारित गर्यो। एमसिसीका बारेमा आजभन्दा अगाडि भएका संवाद, विवाद, दबाव यी सबै कुरालाई पार्टीको सम्पत्तिको रूपमा अङ्गीकार गर्यो र पार्टी केन्द्रीय कमिटीको बैठकले सहित त्यसलाई अनुमोदन गर्यो र यो निर्णयलाई लिएर हामी अगाडि जाने टुङ्गोमा हामी पुग्यौँ। पार्टीभित्र रहेका फरक फरक दृष्टिकोणहरू जुन एमसिसीको पक्षमा थिए, विपक्षमा, ती सबैलाई विपक्षमा रहेका एमसिसीका विपक्षमा रहेका धारणाहरूलाई पनि पार्टीको विचार बौद्धिक सम्पत्तिको रूपमा राख्ने र आवश्यकता परेका बेलामा त्यसमा फेरि छलफल गर्ने, अहिले पार्टी केन्द्रीय कमिटीले गरेको निर्णयलाई सर्वोपरि निर्णय मान्दै स्वीकार गर्दै अगाडि बढ्ने हाम्रो पार्टीले निर्णय गरेको छ। म यसको प्रेस विज्ञप्ति यहाँहरूलाई सुनाउँछु र यो प्रेस विज्ञप्ति म तपाईँहरूको हातमा पनि दिनेछु, सबै मिडियालाई पठाइनेछ। यही 78 पुस 25 गते प्रारम्भ भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कमिटीको तेस्रो पूर्ण बैठक आज सम्पन्न भएको छ। बैठकमा पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन र मोर्चा सङ्गठन सञ्चालन निर्देशिका तथा सम्पर्क मञ्च सञ्चालन निर्देशिकामा छलफल गर्न केन्द्रीय कमिटीका सदस्यहरूलाई 9 समूहमा विभाजित गरिएको थियो। प्रत्येक समूहद्वारा निर्धारित समयभित्र उपयुक्त सबै विषयमा छलफल गरी एकजना प्रस्तोता मार्फत समूह छलफलका निष्कर्षहरू पूर्ण बैठकमा प्रस्तुत गरिएको थियो। समूह छलफलका निष्कर्ष प्रस्तुत गर्नेहरूमा गण्डकी प्रदेशबाट कमरेड रेखा थापा बस्याल, सुदूरपश्चिम प्रदेशबाट कमरेड शेरबहादुर कुमार, मधेस प्रदेशबाट कमरेड सत्यनारायण यादव, 1 नम्बर प्रदेशबाट कमरेड धर्मराज पौडेल, बागमती प्रदेशबाट कमरेड विदुर सापकोटा, कर्णाली प्रदेशबाट कमरेड अमरबहादुर थापा, लुम्बिनी प्रदेशबाट कमरेड राजु गुरुङ, उपत्यका तथा सम्पर्क विशेष प्रदेशबाट कमरेड केदार सञ्जेल र मोर्चा तथा विभागबाट कमरेड प्रमेश पोखरेल हुनुहुन्थ्यो। समूह छलफलका निष्कर्ष प्रस्तुत भइसकेपछि कमरेड अध्यक्षले छलफलमा उठेका विषय प्रश्न पार्नुभएको थियो र बैठकले सुझावसहित प्रतिवेदन पारित गरेको छ। पारित प्रतिवेदनमा वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय राजनीतिक परिस्थितिको विश्लेषण, एमसीसी र त्यसको व्याख्यात्मक घोषणाको चर्चा, पार्टी पुनर्गठनदेखि हालसम्म भएका सङ्गठनात्मक कार्यहरूको समीक्षा र पार्टीको आगामी कार्ययोजना लगायतका विषय समेटिएको छ। बैठकले मोर्चा सङ्गठन सञ्चालन निर्देशिका र सम्पर्क मञ्च सञ्चालन निर्देशिका पनि सुझावसहित पारित गरेको छ। साथै 15 बुँदे समसामयिक प्रस्तावहरू पारित गरेको छ। यसैगरी बैठकले केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठक पश्चात स्थायी कमिटी र केन्द्रीय सचिवालयमा गरिएका राजनीतिक एवं साङ्गठिक निर्णयहरू अनुमोदन गरेको छ। डाक्टर बेदुराम भुसाल महासचिव, उहाँको नामबाट हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। अब म यसबीचमा यो समसामयिक प्रस्तावहरू 15 बुँदे प्रस्ताव अघि मैले चर्चा गरेँ। यो प्रस्ताव म सबै पढ्नु जरुरी छ जस्तो लाग्छ, सबै अलग अलग बुँदा छन्, छोटोमा भन्न गाह्रो छ, के गरौँ ल। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कमिटिको तेस्रो बैठकमा प्रस्तुत समसामयिक प्रस्तावहरू। 1. पश्चिमी शक्ति राष्ट्रहरूको रणनीतिक उद्देश्य र प्रभुत्ववादी नीति तथा रुसको आफ्नो सुरक्षा संवेदनशीलताका कारणले युक्रेनमाथि रुसले सशस्त्र आक्रमण गरेको छ। यही बेला अमेरिकाले सोमालियामाथि एयर स्ट्राइक गरेको छ, साउदी अरबले यमनमाथि बम खसालेको छ र इजरायलले प्यालेस्टाइनको गाजा क्षेत्रमा र सिरियामा हमला गरेको छ। यी आक्रमणहरूबाट विश्व शान्तिमा गम्भीर असर परेको छ। आक्रमणमा परेका ठाउँबाट दशौं लाख मानिसहरू आफ्नो थातथलोबाट विस्थापित भएका छन्। युद्धको प्रकोपले श्रमजीवी वर्गको जीवन झन अझ कष्टकर बनेको छ। यो बैठक विश्वलाई अशान्त, अमानवीय र युद्धग्रस्त बनाउने दुष्कार्यप्रति खेद प्रकट गर्दछ। आक्रमणमा परेकाहरूप्रति सहानुभूति प्रकट गर्दछ। 2. पटक पटकको पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिले सर्वसाधारण जनताको दैनिक जीवन कष्टकर बनिरहेको छ। यो मूल्यवृद्धि लगायतका दैनिक उपभोग्य वस्तुका मूल्य आकाशिएको छ। यो बैठक नेपाल सरकारसँग दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धिलाई नियन्त्रण गर्न जोडदार माग गर्दछ। 3. आर्थिक सूचकहरूले नेपालको अर्थतन्त्र समस्याग्रस्त देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा आयात रु 999 अर्ब र निर्यात रु 118 अर्बको मात्रा देखिएको छ। विदेशी मुद्राको सञ्चित घट्दै गएको छ। सरकारको पुँजीगत खर्च लक्ष्यभन्दा धेरै न्यून छ। महँगीले जनता आक्रान्त छन्। आयातमुखी र उपभोक्तावादी प्रवृत्तिले आर्थिक सामाजिक जीवन कष्टप्रद बन्दै गएको छ। राष्ट्रिय महत्त्वको योजना लगायतका अधिकांश आयोजनाहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन्। निजी क्षेत्रको लगानी पनि वृद्धि हुन सकेको छैन। त्यसमाथि कोभिड-19ले उद्योग र व्यवसाय रोजगारीको क्षेत्रमा गम्भीर समस्याहरू थपेको छ। आर्थिक असमानता, गरिबी र बेरोजगारी व्याप्त छ। अर्थतन्त्रमा दलाल र नोकरशाही पुँजीवाद हाबिरहेको छ। मुलुकको यस अवस्थाप्रति संवेदनशील हुँदै यो बैठक सरकारलाई आमूल आर्थिक सुधार र विकास सम्बन्धी ठोस कार्यक्रम र नीति तर्जमा गर्न आह्वान गर्दछ। 4. राज्यका सबै अङ्गमा भ्रष्टाचार, कमिसन तन्त्र र बिचौलियाको दबाव मौलाएको अवस्थामा सरकारद्वारा भ्रष्टाचार र कमिसनखोरका विरुद्धमा गरिएका केही कारबाहीले सकारात्मक तरङ्ग उत्पन्न गरेको छ। तसर्थ यो बैठक जनचाहना अनुरूप राज्यका सबै अङ्ग र तहहरूमा भ्रष्टाचारको छानबिन गर्न र भ्रष्टाचारीहरूमाथि कारबाही गर्नका लागि एउटा शक्तिशाली छानबिन कमिटी गठन गर्न सरकार समक्ष माग गर्दछ। 5. स्थानीय तहको निर्वाचन घोषणा भएको छ। नजिकिँदै गएको निर्वाचनले लोकतन्त्र र संविधानको प्रवर्धन गर्नका साथै स्थानीय तहमा जनताको माग र आकांक्षालाई पनि सम्बोधन गर्न सहयोग पुर्याएको छ। समाजवादको कार्यदिशा अँगालेको हाम्रो पार्टीले स्थानीय तहको आसन्न निर्वाचनलाई अत्यन्त ठूलो महत्त्व दिएको छ र सम्पूर्ण शक्ति एकताबद्ध एवं एकताबद्ध बनाई परिचालित गर्ने निर्णय गरेको छ। यस सन्दर्भमा यो बैठक आगामी स्थानीय निर्वाचनमा आफ्नो शक्तिलाई सङ्गठित र मजबुत बनाउँदै गठबन्धनमा रहेका सबै दलहरूसँग सहकार्य गरी लोकतन्त्र र संविधानको रक्षा गर्दै स्थानीय निर्वाचनमा गठबन्धनका उम्मेद्वारहरूलाई अत्यधिक स्थानमा निर्वाचित गराउन र स्थानीय सरकारलाई भ्रष्टाचार मुक्त र जनमुखी ढङ्गले परिचालन गर्न प्रतिबद्धता जाहेर गर्दछ। 6. मलको अभावमा वर्षेनी किसानहरूले अत्याधिक समस्या बेहोर्नु परेको जगजाहेर छ। अत मलको अभाव हुन नदिन समयमै सुलभ उपलब्धता र आपूर्तिको व्यवस्था मिलाउन सरकारको यो बैठक ध्यानाकर्षण गराउँछ। साथै मलखाद कारखाना स्थापनाको लागि पहल गर्न यो बैठक माग गर्दछ। 7. नेपालको संविधान 2072 को भाग 4 मा राज्यको निर्देशित सिद्धान्त, नीति तथा दायित्वको बारेमा उल्लेख गरिएको छ। सोही खण्डको धारा 50 उपधारा 3 मा अर्थतन्त्रलाई आत्मनिर्भर र स्वतन्त्र र उन्नतशील बनाउँदै राष्ट्रिय अर्थतन्त्रलाई समाजवाद उन्मुख बनाउने उद्देश्य राखिएको छ। समाजवादको कार्यदिशा अँगालेको हाम्रो पार्टीको केन्द्रीय कमिटिको यो बैठक नेपालको संविधानले सुनिश्चित गरेको उक्त उद्देश्य प्राप्त गर्ने प्रतिबद्धता जाहेर गर्दछ र नेपाल सरकारलाई संविधानको उद्देश्य अनुरूप विस्तृत कार्ययोजना र नीति तर्जुमा गर्न अनुरोध गर्दछ। 8. लामो समयदेखि विद्यमान रहेको सुकुम्बासी समस्या समाधान गर्नका लागि पुनर्गठन गरिएको भूमि समस्या समाधान आयोगले यथाशीघ्र सही सुकुम्बासी पहिचान गरी प्रभावकारी ढङ्गले दीर्घकालीन समाधानको पहल गर्न यो बैठक आह्वान गर्दछ। 9. पञ्चायतकालमा राजनीतिक पूर्वाग्रहको कारण निष्कासनमा परेका शिक्षकहरूको पुनर्बहालीका लागि 54 वैशाख 20 मा श्री वेदनिधि निरालाको संयोजकतामा गठित कार्यदलको प्रतिवेदन अनुसार निष्कासित शिक्षकहरूको पुनर्बहालीका लागि यो बैठक नेपाल सरकार समक्ष माग गर्दछ। 10. वास्तविक नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने, सङ्घीयतालाई प्रशासनिक रूपमा व्यवस्थापन गर्ने, निजामती सेवालाई व्यवस्थित गर्ने तथा तीनवटै तहका सरकार बीचको काम र भूमिकालाई व्यवस्थित गर्ने ऐन कानुनहरू यथाशीघ्र निर्माण गर्न यो बैठक सरकारको ध्यानाकर्षण गराउँदछ। 11. हाम्रो पार्टीले उठाउँदै आएको नेपालको राष्ट्रिय हित, संविधानको सर्वोच्चता, सार्वभौमिकता, समाजवादको सङ्कल्प र असंलग्न परराष्ट्र नीतिमा आघात पुर्याउन सक्ने प्रावधानलाई व्याख्यात्मक घोषणामा समावेश गरेर नेपाल र एमसीसी बीच भएको सम्झौता कम्प्याक्ट प्रतिनिधि सभाबाट अनुमोदन गरेको छ। सम्झौताको अङ्गको रूपमा रहेको उक्त व्याख्यात्मक घोषणालाई सम्झौताको दुवै पक्षले स्वीकार गर्छ भन्ने कुरामा यो बैठक विश्वास व्यक्त गर्दछ। साथै संसदबाट अनुमोदित उक्त व्याख्यात्मक घोषणालाई सम्झौताको अर्को पक्ष एमसीसी समक्ष कूटनैतिक प्रक्रिया अनुरूप दस्तावेज पठाई सहमति प्राप्त गर्न नेपाल सरकारसँग समक्ष माग गर्दछ। 12. दक्षिणपन्थी विसर्जनवाद विरुद्ध विद्रोह गर्दै सङ्गठनको प्रक्रियामा जुटेको हाम्रो पार्टीमा समाहित हुनुभएका सम्पूर्ण नेता तथा कार्यकर्तालाई यो बैठक स्वागत एवं बधाई ज्ञापन गर्दछ। साथै सही राजनीतिक कार्यदिशा अँगालेका सम्पूर्ण कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्तालाई सिद्धान्तनिष्ठ एकत्रित कम्युनिस्ट आन्दोलनको विकास गर्नका लागि एकताबद्ध हुन यो बैठक आह्वान गर्दछ। 13. सरकार सञ्चालनको सम्बन्धमा गठबन्धनको तर्फबाट तयार पारिएको न्यूनतम साझा कार्यक्रमलाई सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि यो बैठक जोरदार माग गर्दछ। 14. महाकाली नदीको प्राकृतिक बहावलाई परिवर्तन गरी दार्चुलाको सदरमुकाम समेतलाई क्षति पुग्ने गरी भारतीय पक्षले गरिरहेको निर्माण कार्यलाई तत्काल रोक्न यो बैठक माग गर्दछ र यस सन्दर्भमा प्रभावकारी कदम चाल्न सरकार समक्ष पनि यो बैठक अनुरोध गर्दछ। 15. सङ्खुवासभाबाट धरानतर्फ गइरहेको गाडी मादी नगरपालिकामा दुर्घटनाग्रस्त भई 15 जना यात्रुको दुःखद निधन भएको साथै 5 जना गम्भीर घाइते भएका छन्। यस दुर्घटनामा निधन भएका सम्पूर्ण यात्रुप्रति यो बैठक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोक सन्तप्त परिवारमा संवेदना व्यक्त गर्दछ, साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। यसैगरी हाम्रा केही कम्युनिस्ट नेताहरूको देहान्त भएको छ। वरिष्ठ कम्युनिस्ट नेता कृष्णराज वर्मा, हाम्रो पार्टीका निर्वाचन आयोगका सदस्य दुमन थापा, हाम्रा पार्टीका केन्द्रीय सल्लाहकार लक्ष्मीदास मानन्धर, हाम्रा पार्टीका केन्द्रीय सल्लाहकार ईश्वरी प्रसाद धिताल, उहाँहरूलाई पनि यो बैठकले श्रद्धाञ्जली अर्पण गरेको छ। धन्यवाद।
प्रश्न राखौँ।
चाहिँ यो चुनावसम्म पनि निरन्तर रहिरहन्छ भन्ने सुनिश्चितता त काङ्ग्रेसका पहिलो तह त नभनौँ, दोस्रो तहका नेताहरू पश्चात चाहिँ देखिँदैन। सभापतिले चाहिँ अलिकति आकाङ्क्षै राखे पनि दोस्रो तहका नेताले चाहिँ गठबन्धनलाई लामो समय जान दिन्नन् भन्ने गाईँ बाहिर सुनिन्छ। तपाईँहरूले कसरी लिनुभएको छ पार्टीको केन्द्रीय कमिटी?
यो लामो समयदेखि उहाँहरूको बिचमा विवाद हुँदैछ, हामीले देखिरहेका छौँ। गठबन्धन अगाडि पनि बढिरहेकै छ, विवाद पनि चलिरहेकै छ। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति देउबा गठबन्धनलाई लामो समयसम्म लानुपर्छ भन्ने कुरामा आजसम्म प्रतिबद्ध देखिनु भएको छ। यो विरोधको स्वर कहिलेकाहीँ कुनै निश्चित प्रकारका उद्देश्यले पनि हुन सक्छन्, कहिलेकाहीँ दबाब दिन पनि हुन सक्छन्। हामी यसलाई नजिकबाट निहालिरहेका छौँ।
अहिले जुन गठबन्धन छ त्यो गठबन्धनको मुख्य वाहक नेपाली काङ्ग्रेस रहेन भने त्यो बाहेक अरूको गठबन्धन बन्ने सम्भावनालाई चाहिँ कसरी लिनुभयो?
नरहने परिकल्पना गरिएको छैन, तर यदि कोही गठबन्धनबाट हट्छु भएर सोध्छ भने बाँकी रहेकाले गठबन्धनलाई अगाडि बढाउनेछन्, किनभने गठबन्धन आजको देशको आवश्यकता हो भन्ने विषयमा हामी जानकार छौँ।
नेकपा एमालेलाई चाहिँ स्थानीय तहको निर्वाचनमा कतिको प्रतिद्वन्द्वी मान्नुभएको छ तपाईँहरूले?
राजनीतिक दल हो, प्रतिद्वन्द्विता मानिहाल्छौँ।
त्यो बाहेक अरू विशेष टिप्पणी केही?
केही छैन, नेकपा एमालेबाट विद्रोह गरेर हाम्रो पार्टी बनेको छ, त्यो एउटा राजनीतिक दल हो। उसले हामीलाई जेसुकै भनेको भए तापनि उसलाई हामीले कम्युनिस्ट चरित्र भएको राजनीतिक दलको रूपमा स्वीकार गरेका छैनौँ, तर त्यो राजनीतिक दल हो। यसकारण त्यो दलसँग पनि हाम्रो चुनावमा प्रतिस्पर्धा हुन्छ र स्वच्छ प्रतिस्पर्धा गरेर हामी त्यो दललाई पनि निर्वाचनमा पराजित गर्न चाहन्छौँ।
गठबन्धन बनेन भने तपाईँहरूको राजनीतिक भविष्यमाथि नै प्रश्न गर्ने मान्छेहरू बढिरहेछन्, यसलाई चाहिँ कसरी लिनुभएको?
शङ्काको सुविधा सबैलाई छ। तिनै मानिसहरूले अर्को दिन आहा कति राम्रो परिणाम ल्यायो, म पनि एकीकृत समाजवादीतिरै लाग्छु भन्ने दिन आउने गरी हामी निर्वाचनमा प्रस्तुत हुनेछौँ।
तर तपाईँहरूसँग अहिले विद्यमान गाउँपालिकाका प्रमुख र उपप्रमुख त पार्टी फुट्दा त धेरै थोरै मात्र देखिए नि तपाईँहरूसँग।
आज जितेकाले नै भोलि जित्छन् भन्ने होइन नि, नयाँ उम्मेदवार आउन सक्छ, नयाँ प्रतिस्पर्धाको समय आउँछ, नयाँ एजेन्डा आउँछ, नयाँ वातावरणमा नयाँ उम्मेदवारहरू आउने हुन्। त्यसकारण सबै राजनीतिक दलका आजका उम्मेदवारहरू दोहोरिनेवाला छैनन्, कोही दोहोरिएलान्, अधिकांश दोहोरिँदैनन्, यो हामीले देखेकै चलन हो। त्यसकारण अब लोकप्रियता हासिल गर्न सक्ने, हासिल गरेका कार्यकर्ताहरू उम्मेदवारमा उभिनेछन्।
हस्, हुन्छ।
सकियो साथी हो, अब यो प्रेस विज्ञप्ति एकैवटा लान सक्नु।
के भनेर? त्यही त, सबैजना निस्क्यो कार्यक्रम हलबाट। मरेको छैन त। ए ल हजुर ल, हो कि भन्नु न, हजुरले सोध्न मिल्छ नि। म चिनाइदिन्छु है हजुरलाई। ए सर, ल ल, सबै बाहिर नै लाग्यो। ल ल।
यो त विवादै भएन नि भने निर्वाचन आयोगमा अलग नाम, अलग पार्टी, अलग दर्ता, अलग नेता, अलग नेतृत्व, अलग विचार भएर पार्टी दर्ता गरेको भनेकै हाम्रो पार्टी एक्लै जानलाई हो। अझ म के भन्छु, हाम्रो पार्टी मात्र होइन, हरेक पार्टी यदि सबै कुरो मिलायो भने त भिन्दै पार्टी दर्तै हुँदैन नि। अहिले 150 पार्टी दर्ता भएको छ, केही न केही नमिलेर एक्लै हिँड्नलाई दर्ता भएको हो। त्यस कारणले तर बाटोमा एक्लै हिँड्न नि पाइयो। कहिलेकाहीँ चाहिँ जङ्गल सङ्गल आएको बेलामा यसो बाघ भालु देखेसँग डर लाग्ने स्थिति आयो, बाघ भालु भेटिन्छ कि भन्यो भने मिलेर नि हिँड्नु पर्यो। त्यस कारणले यो बहुदलीय व्यवस्थामा इलेक्सनमा चाहिँ नि एक्लै हिँड्ने, कुरो मिल्ने, बढी प्रतिशत कुरो मिल्नेसँग सहकार्य गर्ने, त्यो चाहे त्यो चुनाव लड्दा होस् अगाडि वा नभए चुनाव पछाडि गठबन्धन गर्दा होस् भने यो सामान्य प्रक्रिया हो। त्यस कारणले उहाँले भनेको कुरो नि सत्य हो, मैले भनेको कुरो नि सत्य हो।
एक्लै जितेर जाने आधार तय गर्छौँ भन्नु भएको छ तपाईँले, तर वडा कमिटी समेत गठन गर्नु भएको छैन, एक महिना मात्रै बाँकी छ।
त्यो एक्लै जितेर यो देशको कसले भने, कसले एउटा कमिटी गठन गरेको छैन, गर्न हिँड्ने हामी, त्यो भन्ने चाहिँ को बदमास हो त्यो?
753मै भइसक्यो, 753 स्थानीय तहमै भइसक्यो।
753 गाउँपालिकामा हाम्रो गाउँ कमिटी गठन भएको छ, यसमा कुनै चिन्तै छैन नि। त्यत्रो आँट ह्याकुला मुटु लिएर नै अगाडि बढायो हो, नत्र भइरहेको आनन्दको घर छोडेर नयाँ घर निर्माण गर्न हिँड्थ्यो। यो बनाउन सक्छु, योभन्दा बलियो बनाउँछु, योभन्दा राम्रो बनाउँछु, योभन्दा आकर्षक बनाउँछु। त्यसै गरी पार्टी बनाउँदा पनि अरू पार्टीभन्दा बलियो पार्टी बनाउँछु। सबै कुरो विचार गरेर ठिक चाहिँ नि पार्टी हामी निर्माण गर्न सक्छौँ र जनताको पक्षमा काम गर्न सक्छौँ, राष्ट्रको पक्षमा काम गर्न सक्छौँ भनेर अलग पार्टी दर्ता हुनाले एक्लै हिँड्ने कुरो ठिक हो, तर निर्वाचन लगायतका कुराहरूमा अगाडि वा पछाडि आवश्यकता अनुसार सहकार्य हुने कुरो यो आम कुरो हो, कुनै नयाँ कुरो होइन।
अनि एउटा कुरा, अब एमसिसीको बारेमा भोट माग्न जाँदा के भनेर बुझाउनुहुन्छ जनतालाई?
केही पनि बुझाउनै पर्दैन, जे छ जे छ।
हिजो मात्रै अध्यक्षले प्रतिवेदन पेश गर्दाखेरि चाहिँ सोसल मिडियामा जति पनि एमसिसी विरुद्धको पोस्टहरू कार्यकर्ताले हालेका थिए ती चाहिँ अब नहटाई स्पष्टीकरण सोध्छु भन्नु।
होइन, 2-5% भनेको हरेक विचारमा मार्क्सवादका नि विरोधी छन्, गान्धीवादका नि विरोधी छन्, पुँजीवादका विरोधी पनि छन्, समाजवादका विरोधी पनि छन्। यत्रो विशाल पार्टीमा चाहिँ नि एक कसैको के मत आउनु, कसैको के मत आउनु कुनै ठुलो कुरो होइन। एमसिसीमा चित्त 90-95% बुझाउनु भयो होला, 2-5%ले बुझेन होला, उहाँ बुझ्ने क्रममा हुनु होला भने त्यसले गर्दा यो एउटा जीवन्त पार्टीमा बहस हुने, फरक फरक राय हुने, फरक विचार हुने र फरक आफ्नो धारणा आउनु यो अनौठो कुरो होइन।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।